नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम आशिष गिरी।
हजुर, सन्चै हुनुहुन्छ सर? अब यो एबाउट यो कन्सल्टेन्सीको बारेमा छोटो, कन्सल्टेन्सीले के काम गर्छ, कस्तो गर्छ नि, त्यसको बारेमा एउटा छोटो दिनुहोस् न ब्रिफ।
हाम्रो चाहिँ प्रेसिडेन्सियल इन्टरनेसनल एकाडेमिक फाउन्डेसन चाहिँ 2012मा इस्टाब्लिस भयो हो, तर कम्पनी अपरेसनमा आएको थिएन होइन।
हजुर।
लास्ट इयरदेखि हामीले अपरेसनमा ल्याएको हो। हामी चाहिँ मेनली जापानको लागि काम गर्छौँ होइन। जापान जाने विद्यार्थीको लागि परामर्श होइन, भाषाका क्लासहरू सञ्चालन गर्दै आएका छौँ। सो मेनली जापानै फोकस भएर काम गरिरहेका छौँ।
अनि तपाईँहरूले चाहिँ एक वर्षमा अनुमानित गरेर कति विद्यार्थीलाई चाहिँ नेपालबाट जापान पठाउनुहुन्छ त?
यो अफिस चाहिँ हामीले लगभग 2 इन्टेक मात्रै भएको छ यहाँबाट काम गरेको हामीहरूले होइन।
हजुर
टेन्टेटिभली हाम्रो एक्सपेक्टेसन चाहिँ 50-60जना जति।
हजुर, दुईवटा इन्टेक गरेर 50-60 जना अहिलेकोमा भनौँ।
वर्षमा 4वटा इन्टेक हुन्छ मेनली जापानको चाहिँ होइन।
हजुर हजुर।
4वटा इन्टेक मध्येमा दुईवटा इन्टेक, 3वटा इन्टेक चाहिँ मेनली काम गरिन्छ। जनवरी इन्टेकमा चाहिँ खासै स्कुलहरूको ले नेपाली स्टुडेन्टहरू रिक्रुट पनि नगर्ने भएको हुनाले गर्दाखेरि खासै धेरै स्टुडेन्ट जाँदैन।
अनि जापानमा होइन, जुन यहाँबाट नेपाली विद्यार्थीहरू जान्छन्, उनीहरूले चाहिँ कुन चाहिँ विषयमा बढी अध्ययन गर्ने रुचि राख्छन् त?
हजुर, जापानमा चाहिँ यस्तो हुन्छ, स्टार्टिङमा गएर उनीहरूले चाहिँ ल्याङ्ग्वेज स्कुल पढ्नुपर्ने हुन्छ होइन।
हजुर।
ल्याङ्ग्वेज स्कुल पढ्दाखेरि चाहिँ उनीहरूले 15 मन्थ्सदेखि 24 मन्थसम्मको कोर्सेस हुन्छ। ल्याङ्ग्वेज स्कुल सकाए पछाडि उनीहरू चाहिँ युनिभर्सिटी जान्छन्। युनिभर्सिटी जाँदा चाहिँ भोकेसनल स्कुलहरू नै बढी पढेको पाइन्छ, त्यहाँको टेक्निकल सब्जेक्टहरू बढी पढेको पाइन्छ।
यहाँ यो कन्सल्टेन्सीमा स्टुडेन्टहरू आउँछन्, यो कन्सल्टेन्सीमा आइसक्दा र जापान पुगिसक्दासम्म यो बिचमा चाहिँ कति खर्च लाग्छ टोटलमा चाहिँ?
हजुर, हाम्रो यहाँको चाहिँ प्रेसिडेन्सियलको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ ल्याङ्ग्वेज क्लासेस पनि स्टुडेन्टलाई फ्री दिइरहेको छौँ होइन। त्यसले गर्दाखेरि अगाडि चाहिँ भिजा लाग्नुभन्दा अगाडि खासै पैसा खर्च हुँदैन। सर्टिफिकेट अफ एलिजिबिलिटी भन्ने जुन जापानिज इमिग्रेसनबाट अप्रुभ भएर आइसके पछाडि स्टुडेन्टहरूले चाहिँ कलेजमा फी पठाउनु पर्ने हुन्छ होइन। टेन्टेटिभली 1 इयरको फी, 6 मन्थ्सको होस्टेल र ट्राभल एक्सपेन्सेस होइन, ट्राभल क्यास 1 लाख जति लिएर जाँदाखेरि लगभग 10-11 लाख रुपियाँ, 12 लाख रुपियाँसम्म लाग्छ।
टोटल नर्मल भनेको 8 लाखदेखि 12 लाख या त्यति नै।
स्कुलको फीमा डिपेन्ड गर्छ मेनली चाहिँ होइन, तर नर्मल स्कुलको फी चाहिँ 1 इयरको 7 लाख प्लसै हुन्छ। त्यसमा होस्टेल पनि इन्क्लुडेड हुन्छ, 6 मन्थ्सको अथवा 1 इयरको स्कुल हेरेर हुन्छ। त्यति गर्दाखेरि 10-11 लाख रुपियाँ जति पैसा खर्च लाग्छ।
टोटल 10-11 लाख लाग्यो।
हजुर, टिकेटिङहरू सबै गरेर।
हजुरले चाहिँ यो कन्सल्टेन्सी खोल्नभन्दा अगाडि नेपालमै बसेर केही गर्नुहुन्थ्यो कि जापान बसेर आउनुभयो कि के गर्नुभयो तपाईँले चाहिँ?
म जापान चाहिँ आफै चाहिँ बसेर आएको चाहिँ होइन, म चाहिँ घुम्नको लागि चाहिँ गएको थिएँ होइन। योभन्दा अगाडि चाहिँ म तपाईँलाई अरू एनजिओहरूमा इङ्गेज थिएँ।
अनि यो विद्यार्थीको नाममा जापानमा कामदार पठाइने गरिन्छ नि, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर, विद्यार्थीको नाममा अब अरूले चाहिँ के गर्छ त्यो त म भन्न सकिनँ होइन।
हजुर।
यहाँबाट जाने स्टुडेन्टहरूलाई चाहिँ हामीले एज अ स्टुडेन्टै पठाउने हो र अहिलेसम्म हामीले पठाएको स्टुडेन्टहरूको पनि स्कुलमा चाहिँ अलिकति राम्रै मार्क्सहरू ल्याएको अनि उनीहरूले चाहिँ टेक्निकल स्कुलभन्दा पनि युनिभर्सिटीतिर गएको भन्ने फिडब्याक आइरहेको छ होइन। अब त्यसले गर्दाखेरि हामीले पठाउने चाहिँ स्टुडेन्टै हो। अब स्टुडेन्टले उहाँ गएर चाहिँ अलिकति बढी मनी ओरिएन्टेड हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ यस्तो आरोपहरू चाहिँ बेला बेलामा सुन्न पाइरहेको छ।
विद्यार्थीहरू चाहिँ यही कन्सल्टेन्सीमै जानुपर्छ भनेर चाहिँ किन आउँछन् कि मेन के के छ त यो कन्सल्टेन्सीको विशेषता?
हाम्रो एजुकेसनल कन्सल्टेन्सी मेनली जापान जानेलाई चाहिँ जापान मात्रै फोकस गरेर काम गरिरहेको छौँ। यानि कि हामी चाहिँ अलिकति अरूभन्दा छ्यासमिसे तरिकाले भन्दा पनि जापान बेस्ड भएको हुनाले गर्दाखेरि हामीले स्टुडेन्टलाई चाहिँ ट्रान्सपरेन्ट काउन्सिलिङ होइन, जापानबाटै ग्रेजुएट भएका के अरे तपाईँलाई हाम्रो काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँको वस्तुगत स्थिति होइन के छ ट्रान्सपरेन्ट कुराहरू भन्ने, त्यहाँ जाँदाखेरि चाहिँ ल्याङ्ग्वेजको लागि चाहिँ मेनली हामीले फोकस गरेर पठाउँछौँ होइन। त्यहाँको कल्चरहरू बारेमा पनि यहाँबाट स्टुडेन्टलाई जानुभन्दा अगाडि ब्रिफिङ गरेर ताकि त्यहाँ गएर चाहिँ अप्ठ्यारो नपरोस् भन्ने कुराहरू चाहिँ हामीले भनेर पठाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी अलिक अरू बाहिर बजारका भन्दाखेरि जापान फोकस भएको हुनाले पनि अलिकति फरक छ।
यो कन्सल्टेन्सीमा जुन जापानिज टिचरहरू हुनुहुन्छ या नेपाली टिचर हुनुहुन्छ, जुन ल्याङ्ग्वेज नै जापान बसेर नेपाल आएर पढाउनु भएको छ, उहाँहरूले चाहिँ उहाँहरूको हुन्छन् स्टुडेन्टहरूले कतिको घुलमिल छन्, टिचरहरूले कतिको राम्रो वातावरण छ नि, यसको वातावरणको बारेमा पनि बताइदिनुहोस् न।
हजुर।
यो
हाम्रो यहाँ चाहिँ दुईजना फुल टाइम टिचर हुनुहुन्छ, जापानबाटै ग्रेजुएट भएर आउनुभएको होइन।
हजुर,
उहाँहरू 7-8 वर्ष जति जापान बसेर आउनुभएको छ। अनि उहाँहरूको एज पनि अलिकति भर्खरकै हुँदाखेरि चाहिँ स्टुडेन्टहरूसँग एकदमै अलिकति घुलमिल छ, अब सजिलो छ, एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा उहाँले पढाएको भन्ने स्टुडेन्टबाट त्यस्तो छ।
जुन नेपालबाट जापान जाने स्टुडेन्ट हुन्छन् उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेनली जापान जाने स्टुडेन्टले चाहिँ सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने भनेको चाहिँ पहिला चाहिँ उहाँहरूले चाहिँ ल्याङ्ग्वेजमा चाहिँ एकदम फोकस गर्नु पर्यो होइन। जापानमा गएर चाहिँ त्यहाँ खासै धेरै इङ्ग्लिस चल्दैन, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ बस्नको लागि, खानको लागि, सबै जे गर्नको लागि पनि त्यहाँ सस्टेन हुनको लागि नै ल्याङ्ग्वेज चाहिँ फर्स्ट प्रायोरिटी हो। त्यस पछाडि त्यहाँको कल्चरहरूको बारेमा, त्यहाँको जापानको गभर्मेन्टको रुल्सहरूको बारेमा होइन, र त्यो स्टुडेन्ट जानको लागि जापान कतिको सही गन्तव्य हो होइन, किन गइरहेको छ, कस्तो ठाउँमा गइरहेको छ भन्ने कुराहरू चाहिँ बुझेर जाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्।
Thank you.